בוקר טוב जुली, नमस्ते।
בוקר טוב, נמסטה.
הכל בסדר?
הכל טוב.
מה את מכינה היום?
היום אני מכינה
כיסויים. סבלה, אני הולך שם קצת לעשות תמלות, בסדר? אתה יכול 2 דקות או 3 דקות. यस्तो म जस्तो लुतो लङ्गडो मान्छे त जिम जानु नै पर्दैन, यसले नै काफी हुन्छ। सबैजनाले ओहो इजरायल आउनु पर्यो कति रमाइलो रहेछ भन्ने सोच्नुहुन्छ होला क्या, तर त्यो देखेको जस्तो चाहिँ छैन, ठ्याक्कै अपोजिट छ। 24 घन्टा काम गर्नुपर्छ, त्यो पनि बिरामीहरूसँग, अनि सहने शक्ति एकदमै धैर्यता राख्ने हुनुपर्छ। यदि छैन भने त यहाँनिर काम गर्न एकदमै गाह्रो छ। उस्तै पऱ्यो भने त पागलै हुन्छ, अनि पागल भएपछि के हुन्छ त, कतिले त आत्महत्या गर्ने अनि एन्जाइटी हुने, डिप्रेसन हुने, त्यस्तो थुप्रैजना हुनुभएको छ। So hello everyone, good morning and welcome back to my another new vlogs. आजको भ्लग मैले स्टार्ट गरेको छु बाहिरबाट, अनि अहिले बिहानको ठ्याक्कै बजिसकेको छ 10। सुकमा आएको अलिकति सामान किन्नुपर्ने छ, बासमती ओरेज र केही कुराहरू चाहिँ किन्नुपर्ने छ। अनि यहाँनिर चाहिँ आज मङ्गलबार ठ्याक्कै बजार लाग्छ क्या, पहिला पनि यहाँबाट मैले भ्लग बनाइसकेको छु। मैले मार्केटबाट सुमसुम किनेको छु, त्यस पछाडि चामल किनेको, ओरेज बासमती चाहिँ पाइनँ, यो पनि त्यस्तै हो भनेर भन्नुभएको छ। 5 केजीको चाहिँ यो चाहिँ कति अरे भन्दाखेरि 40 सेकेल परेको छ मलाई। अहिले छोरीले ल्याइदिनुहुन्छ क्या, छोरी आउनु भ्याएको छैन, टाढो छ रनाना भन्ने ठाउँमा, त्यो भएर। अनि त्यस पछाडि मैले किनेको छु सेलरी, बच्चा ल्याएर र यो थुसबारा किनेको छु। यस्तो साह्रो गर्मी छ आज होइन, हिजै मैले भनेको थिएँ। आज पुरै दिन पुरा ढुम्म देखे पनि क्या, एउटा हावा नभएको पुरै छिपछिप छिपछिप खालको चाहिँ पुरा पसिना आउने खालको हुन्छ नि, त्यस्तो भइरहेको छ क्या। यस्तो खालको छ कि के भन्नु। आजको दिन हेर्नु त पुरै ढुम्म चाहिँ ढुम्म छ, पुरै पसिना आउनु आँटिसक्यो। अब जानुपर्ने हुन्छ घर फटफट। अनि सबैजनाले सोधिरहनु भएको थियो कसरी कुदाउने हो यो भाइको बसन्ती भनेर। यो बसन्ती कुदाउनु चाहिँ एकदमै सजिलो छ, चाबी लगाउने, यसरी ओपन गर्ने, त्यस पछाडि यो चाहिँ ब्याक रिभर्स हुन्छ, यहाँ गऱ्यो भने अगाडि गऱ्यो भने अगाडि कुद्छ। अनि हरन हो यो, हरन चाहिँ त्यस्तो खतरा बज्दैन। ब्याक गर्न बित्तिकै यसलाई अलिकति यहाँनिर छ नि यो, यसलाई अलिकति यसरी पछाडि दबाउनु बित्तिकै यो कुदिहाल्छ। एक्सिलेटर पनि ब्रेक पनि यही हो, यसलाई छोडेपछि झ्याप्पै रोकिन्छ यो। अब अगाडि जानु पर्यो भने यसरी कुदाउने हाम्रो बसन्तीलाई। अब यसरी कुदाउँदा कुदाउँदै घर जाने हो तीव्र गतिमा। को इन्डिकेटर यो भइहाल्यो, अनि यो डिम लाइट भइहाल्यो, ठुलो हेडलाइट। अनि त्यस पछाडि यो ब्रेक छ, यसले खासै काम गर्दैन। अनि यो भयो इमर्जेन्सी लाइट। पसिनै निकाल्दै हेर्नु त, आज भनेको यो खालको गर्मी हो। सबैजना टिभी हेर्दै हुनुहुन्छ। बोकर तोपले कुलाम बोकर तोप खतुल बोकर तोप। सब बाजेलाई नुहाइदिनु पर्नेछ, आज एकदमै गर्मी पनि छ। अनि यहाँनिर बाजेलाई मैले नुहाउने वेलचेयरमा पनि राखिसकेको छु। अनि हाम्रो खाना पकाउने दिदी हुनुहुन्छ। बोकर तोप जुली, नमस्ते।
בוקר טוב,
הכל בסדר?
הכל טוב.
מה את מכינה היום?
היום אני מכינה לביבות קישואים.
כיסויים. כן. זה מישראלי, נכון?
כן, כן, זה ישראלי.
גם לפני אנחנו הכנו.
Delicious.
Delicious, כן, טעים מאוד.
טעים, טעים, כן.
מתוק.
מאוד, כן. מתוק ומשמין.
כן, very good.
כן.
כמה שנים את פה עכשיו עובדת? שנה? או יותר שנה?
לא, עוד לא. עוד לא. בספטמבר, ינואר, בראשון, יש שנה.
כן.
כן.
हाम्रो दिदी यहाँनिर काम गर्नुभएको सेप्टेम्बर 1मा 1 इयर्स can सन हुनुहुन्छ अरे।
כן, 1.
अनि यहाँनिर यो फर्सीको बच्चाबाट लेबिबोध बनाउँदै हुनुहुन्छ। यहाँनिर दिदीले बनाउनु भएको छ हाम्रो यो निन्जामा।
חצי.
अनि יכול לפתוח, נכון?
בטח, בטח.
आमा हेर्नु न, यो चाहिँ यहाँनिर खचिलिमलाई चाहिँ यस्तो बनाइदिनु भएको छ। एकछिनमा यसको चाहिँ हामी बनाउँछौँ अचार जस्तो के। सबैले are you ready? सबैले अनाख्नो मामबत्ती बोकेर त सबैले। अब बाजेलाई नुहाइदिइसकेपछि छोरीको एउटा सामान आएको रहेछ यहाँनिर सेन्टरमा, त्यहाँ गएर त्यो सामान पनि रिसिभ गर्नुपर्नेछ। अनि म अहिले ठ्याक्कै सेन्टरमा आएको छु। अनि यहाँनिर चाहिँ पुरा काम हुँदो रहेछ, बाटो पनि बन्द रहेछ। अर्को सामान कलेक्ट गर्नुभन्दा अगाडि यहाँनिर बाजेको लभ लेटर पनि चेक गरिदिइहालौँ। थुप्रो भन्न नगरेको धेरै आएको छ कि एउटा मात्रै आएको रहेछ। भित्र आएपछि क्या कस्तो चिसो फिल भइरहेको छ, बाहिर त यति साह्रो गर्मी छ कि। अनलाइनको सामानहरू चाहिँ हाम्रो यहाँनिर आउँछ, जुनलाई चाहिँ स्मार्ट फिक्स भन्छ। मैले सामान चाहिँ सबै लिइसकेँ। त्यहाँबाट चाहिँ यो दुईवटा प्याकेट चाहिँ बोजूको छोरीको हो भने यो चाहिँ मैले त्यहाँ सामान किनेको जुन 90 सेकेन्डमा किनेको छु। यो चाहिँ मेरो मोबाइलको हाउसिङ कभर हो, यो पनि म लगेर ओपन गरेर अहिले देखाइहाल्छु। सँगसँगै यो चाहिँ बाजे र बोजूको लभ लेटर पनि आएको छ। भटाभट घर जानुपर्ने हुन्छ, यस्तो साह्रो गर्मी छ कि साउदी अरबको बत्थामा मार्केटमा घुमेको जस्तै, अनि कतारको त्यो दोहा भन्ने मार्केट छ नि, त्यहाँ घुमेको जस्तै फिल भइरहेको छ। हुनु त त्यहाँको जस्तो साह्रो गर्मी त हुँदैन इजरायलमा, त्यही पनि यति साह्रो आज गर्मी छ। मेरो फोनको कभर चाहिँ हुन्छ नि, हेर्नु न, मोबाइल किनेदेखि कहिले पनि फेरेको थिइनँ, त्यो भएर हेर्नु न झरेर झरेर फोन नै फुट्न आँटिसक्यो। क्यामेरामा पनि हेर्नु न दाग लागेको छ, त्यो भएर यसको सेफ्टीको लागि चाहिँ मैले यो किनेको थिएँ आज। यसलाई चाहिँ पर्यो ठ्याक्कै 90 सेकेल, यति महँगो छ यहाँ इजरायलमा हेर्नु न। अब यसलाई ठ्याक्कै फेरेर यसलाई पनि नयाँ बनाइहालौँ। यहाँबाट ओपन गर्नु भनिराखेको रहेछ। यसो हेर्दाखेरि राम्रो छ जस्तो लाग्यो। अनि व्हाइटमा पनि छ क्या, ब्ल्याक बोक्दा बोक्दा अब व्हाइट व्हाइट जस्तो देख्ने भयो नि त। यस्तो रहेछ यो भित्रको कभर चाहिँ राम्रो छ है हेर्दाखेरि। ठ्याक्कै अब मोबाइलको पनि कलरै चेन्ज हुने भयो क्या। यो पुरानो त हेर्नु न यति साह्रो भत्किएको थियो कि अब यसलाई चाहिँ फ्याल्नुपर्छ। आमामामा फोन त हेर्नु न नयाँ जस्तो पो देखियो त, पुरै नयाँ किनेको जस्तो के। अब यहाँ भएको यसलाई पनि यो कभरलाई नि उकाइदिइहालौँ। हेर्नु त कति रमाइलो लाग्यो त अहिले त, पुरा फोन नै नयाँ भयो भनेको। पुरा हेर्नु त फोन नयाँ भएन त। सो अहिले ठ्याक्कै बाजेर म हावा खानु बाहिर निस्केको, अनि यति धेरै मान्छेहरू आज चाहिँ बाहिर निक्लेको रहेछ। सायद यो चाहिँ पेसाकको अन्तिम अन्तिम भएकोले हो कि कुनै चाड छ त्यो थाहा भएन। बाजेलाई सोधेको के चाड हो भनेर बाजेले चाहिँ भन्न सक्नु भएन, भरे बोजूलाई सोध्नु पर्ने छ। पछाडि यति धेरै हल्ला खल्ला भइरहेको छ कि प्रोग्राम होला जस्तो छ। यहाँनिर हेर्नु न स्टेज पनि बनाइरहेको छ नि। अब कुन दिन चाहिँ यहाँनिर पुरा प्रोग्राम हुन्छ जस्तो छ, नाचगान साचगानको। सबैले आता आइएफ मेहो सबैले ल צד, אוקיי. עכשיו אנחנו הולכים ליפעת, בסדר? נותן לה חבילה, יש לי אחורה. בסדר? אוקיי. अब बाजे र म चाहिँ छोरीकोमा जानुपर्ने छ, त्यो दिउँसो ल्याएको सामान पुर्याउन। अनि यतातिर हेर्नु न, यतातिर त मान्छे पनि रहेन रहेछ। पर चाहिँ त्यति धेरै मान्छे थियो, यता भने चाहिँ केटाकेटी एउटा पनि रहेन रहेछ। Let's go, בסדר सबैले। सो अहिले चाहिँ बाजे र म ठ्याक्कै यहाँनिर हावा खाँदै खाँदै यहाँ जिम गर्ने ठाउँमा आइपुगेको छु। जिम भन्दा पनि सामान्य एक्सर्साइज गर्ने ठाउँमा। सबैले अनि ओलेक सामा चात लासो तमलुत בסדר? אתה יכול שתי דקות או 3 דקות. ओके, मैले बाजेलाई पनि अलिकति एक्सर्साइज गर्छु है, अनि बस्नु ल 2 मिनट 3 मिनट जस्तो भनेको ल भन्नुभएको छ। अनि यहाँनिर हेर्नु न कस्तो मजाको हाम्रो चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ। यहाँ मात्रै होइन, इजरायलमा चाहिँ जहीँ तहीँ हुन्छ क्या यस्तो एक्सर्साइज गर्नको लागि, यति मजाको ठाउँहरू हुन्छ हेर्नु न। फेरि यस्तो साह्रो सेफ्टीको पनि यस्तो अपनाइएको हुन्छ कि अब यहाँनिर चढ्दा लड्दा फेरि लडेर झऱ्यो भने यहाँनिर पनि पर्दाखेरि केही हुँदैन क्या। यो चाहिँ एउटा त्यो न्याम न्याम खालको म्याटबाट बनिएको छ, अनि सबै कुरा गर्न मिल्छ हेर्नु न। सामान्यतया एक्सर्साइजको लागि त हेर्नु त सबैलाई पब्लिक सर्भिस। यस्तो म जस्तो लुतो लङ्गडो मान्छे त जिम जानु नै पर्दैन, यसले नै काफी हुन्छ। हेर्नु न यो गर्न पनि छ, यसको लागि पनि छ, यहाँनिर सबै कुराको लागि छ हेर्नु त, सबै जे पनि गर्नको लागि सामान्य एक्सर्साइजको लागि त जे पनि छ। अनि यहाँबाट भ्यूहरू हेर्दै फेरि, अनि यो डाँडादेखि उता उता गयो भने चाहिँ सिरिया र लेबनानको बोर्डर पर्छ है त। हुनु चाहिँ म चाहिँ सबै कुरा चाहिँ गर्दिनँ, अनि यो रमाइलो लाग्छ आउन जान अनि सामान्य एक्सर्साइज गर्न। अनि त्यहाँनिर गर्दाखेरि के के हुन्छ, के के गर्नुपर्छ अनि के के फाइदा हुन्छ भनेर पनि यहाँ पुरा लेखिदिएको छ। यसैलाई नै फलो गरेर यो कुराहरू चाहिँ गर्ने हो। अनि बच्चादेखि लिएर सबैजनाले गर्न सकिन्छ, किनभने लड्दाखेरि केही पनि हुँदैन नि त। अनि पिउनको लागि वाटर पनि छ, मुख धुनको लागि हेर्नु न पानी पनि बोकिराख्नु पर्दैन। कति साह्रो राम्रो है, मलाई त एकदमै मनपर्छ भनेको इजरायल त। हुनु त के विदेश बस्ने मान्छेहरूले जो जो अलिक विकसित देशमा हुनुहुन्छ, नविकसित पनि हाम्रो देशभन्दा त अरू देश धेरै विकसित नै छ, त्यहाँबाट हेर्दै हुनुहुन्छ भने त यस्तो सामान्य कुरा पनि किन देखाएको होला भन्नुहुन्छ होला। किनभने हाम्रो देशमा त यस्तो छैन क्या। हामी जुन पहिलोचोटि विदेश आएको हुन्छौँ नि, अनि पहिलोचोटि यस्तो चिजहरू फ्रीमा देख्न पाउँछौँ नि, सर्भिसहरू फ्रीमा लिनु पाउँछौँ नि, हामीलाई चाहिँ अनौठो लाग्ने क्या। हाम्रै देशमा पनि यस्तो सर सुविधाहरू भइदियो, यस्तो कुराहरू हामीले भोग्न र उपयोग गर्न पायौँ भने चाहिँ कति खुसी हुन्थ्यो होला भन्ने त हुन्थ्यो नि। हामीलाई त यो त साँच्चीकै अनौठो नै लाग्छ जो पहिलोचोटि आउँछ नि। तर विदेशमा हुनेहरूले चाहिँ यो दिपेन भाइले त्यत्तिकै देखाइरहेको छ भन्दै हुनुहुन्छ होला, त्यसो नभन्नु नि फेरि। अब रात नै परिसक्यो, अब फटाफट घर जाने हो। बाजेले पनि मलाई त्यहाँनिर एकछिन वेट गरिदिइराख्नु भएको छ बिचरा, हेर्नु न। अनि मैले हिजो VIP light लगाइदिएको, त्यो पनि झमक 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 गर्दैछ हेर्नु त। यो इजरायल भन्ने देशमा क्या पहिलोचोटि म केयर गिभरमा आउँदाखेरि अनि यहाँको जबमा लाग्दाखेरि मलाई यस्तो फिल भएको थियो कि जुन घरमा चाहिँ एउटा सानो कुकुरलाई ल्याएर छोडिन्छ नि, अनि त्यो कुकुरले न त भाषा बुझ्छ, न त त्यहाँको इन्भाइरोमेन्ट थाहा हुन्छ, न त त्यहाँको त्यसले केही कुरालाई बुझ्छ। हो ठ्याक्कै त्यस्तै फिल भएको थियो क्या। उसले बोलाउँदाखेरि बोलाए जस्तो लाग्ने, नबोलाउँदाखेरि कराए जस्तो लाग्ने, भाषा नबुझेपछि त्यो एनिमललाई ठ्याक्कै त्यस्तै हुन्छ नि, चोइ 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 गऱ्यो भने ऊ आए आए जस्तो गर्छ, फेरि हल्का कराउँदा बल्ल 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 आउँछ नि, ए बोलाएको रहेछ भनेर। हो ठ्याक्कै मलाई त्यस्तै फिल भएको थियो क्या। तर बिस्तारै कुरा बुझ्दै जाँदा अनि पुरानो हुँदै जाँदाखेरि चाहिँ उसको भाषा पनि बुझ्ने अनि सबै कुरा बुझ्दै गएपछि चाहिँ कम्फर्टेबल हुँदै जाँदो रहेछ। त्यो एनिमललाई पनि ठ्याक्कै त्यस्तो हुन्छ नि, बिस्तारै हाम्रो भाषाहरू बुझ्न थाल्छ, हामीले दिएको खानाहरू खान थाल्छ, सबै कुरा आफ्नै हुन्छ नि, आफू जता गयो त्यतै जाने हुन्छ नि। ठ्याक्कै त्यही किसिमको फिल भएको थियो क्या। अनि काम गर्दै जाँदाखेरि नेपालतिर पनि होइन आफ्नो फ्यामिलीहरूले पनि कुरा नबुझिदिने, आफ्नो साथीभाइहरूले पनि कुरा नबुझिदिने, किनभने एक त टाइम पनि मिल्दैन, अनि यहाँ फेरि यति साह्रो बिजी हुन्छ होइन। यहाँको इजरायलको चाहिँ सबैको घरमा चाहिँ पुरा टेलिभिजन चाहिँ यति साह्रो खोल्छ कि मेरो घरमा मात्रै होइन क्या, मेरो बाजे बोजूले मात्रै होइन, हुनु त उनीहरूको साथी नै त्यही रहेछ क्या, टेलिभिजन मात्रै 24 घन्टा हो।
म्याक्सिममको घरमा टेलिभिजन त ओपन नै भएको हुन्छ, सुत्ने ठाउँमादेखि लिएर बस्ने ठाउँमा उनीहरूको सहारा नै त्यही हो। अनि त्यस पछाडि हामीले त त्यो बोल्ने गर्ने त्यो टेलिभिजनले गर्दाखेरि पाउँदै पाउँदैन क्या। अनि अर्को कुरा यहाँनिर हामीले चाहिँ अब 24 घन्टा सर्भिस दिनु परेपछि के पुरा अब अहिले हामी स्याड मोडमा छौँ नि, बोलाउँदै गरेको बेला पनि हे हजुर भन्दै जानुपर्ने हुन्छ क्या। त्यति साह्रो चाहिँ अलिकति गाह्रो छ क्या यहाँनिर, सबै कुरा गाह्रो हुन्न। अनि इजरायलमा धेरै मान्छेहरू घुम्न जान्छ, डुल्न जान्छ होइन, राम्रो राम्रो फोटो भिडियोहरू सामाजिक सञ्जालमा हाल्छ नि त, त्यही देखेर चाहिँ बाहिरबाट हाम्रो होइन हाम्रो देशबाट पनि सबैजनाले ओहो इजरायल आउनु पर्यो कति रमाइलो रहेछ भन्ने सोच्नुहुन्छ होला क्या। तर त्यो देखेको जस्तो चाहिँ छैन, ठ्याक्कै अपोजिट छ। 24 घन्टा काम गर्नुपर्छ, त्यो पनि बिरामीहरूसँग, अनि सहने शक्ति एकदमै धैर्यता राख्ने हुनुपर्छ। यदि छैन भने त यहाँनिर काम गर्न एकदमै गाह्रो छ। उस्तै पऱ्यो भने त पागलै हुन्छ। अनि पागल भएपछि के हुन्छ त, कतिले त आत्महत्या गर्ने, अनि एन्जाइटिक हुने, डिप्रेसन हुने, त्यस्तो थुप्रैजना हुनुभएको छ। सबैको काम त्यो फेसबुकमा देखेको जस्तो, युट्युबमा देखेको जस्तो हुन्न क्या। त्यो भएर तपाईँहरू पनि धेरै पढ्नु भएको छ भने, मजाले पढ्नु भएको छ भने यता आउने कोसिस नगर्नु होला, उतै केही गर्नु होला। यो चाहिँ मैले किन भन्दैछु भने मेरो मेसेन्जरमा अनि टिकटकमा यो थुप्रो मेरो पनि सामाजिक सञ्जालको इनबक्समा चाहिँ मलाई थुप्रोजनाले यसो हेर्दाखेरि धेरै पढे लेखेको जस्तो दाइ दिदीहरूले चाहिँ मलाई मेसेज गर्नुभएको छ क्या, इजरायल कसरी आउनुपर्छ, के गर्नुपर्छ, यस्तो उस्तो भनेर। हुन त मलाई कसरी आउनुपर्छ यस्तोहरू थाहा पनि छैन, धेरै पुरानो भइसक्यो म इजरायलमा। अनि त्यो कुराहरूलाई थाहा पाउनको लागि मैले पनि सर्च गर्नुपर्छ। अनि मेरो व्यक्तिगत तर्फबाट चाहिँ म के भन्छु भने तपाईँहरू मजाले पढ्नु भएको छ भने प्लिज यहाँ चाहिँ नआउनु होला है, यहाँ आएपछि गाह्रो छ। आफू पढेर दक्ष हुनुहुन्छ भने उतै केही गर्नु होला, बरु अरू देशतिर पनि जानु होला, तर यहाँ चाहिँ फेरि त्यसरी 24 घन्टा काम गर्नु चाहिँ नआउनु होला भन्न चाहन्छु है। मेरो चाहिँ अनुभव हो। मैले इजरायलमा बसुन्जेल सुरु सुरुमा यति धेरै कामहरू चेन्ज गरेँ, कति साह्रो गाह्रो भएको थियो कम्फर्टेबल हुन। धन्न यहाँनिर एउटा अप्सन चाहिँ राम्रो छ र मात्रै काम गर्न चाहिँ हामीले चाहिँ चेन्ज गर्नु पाउँछ क्या, यदि मन परेन भने चेन्ज गर्नु पाउँछ। तर त्यो चेन्ज गर्न यति सजिलो छैन के, यति गाह्रो हुन्छ, यता उता ए त्यो एउटा पुरै ठुलो भयङ्कर केस लडेको जस्तै हुन्छ। ट्याट्टै अहिले झोला टिपेर ल म काम गर्दिनँ भनेर हिँड्न मिल्दैन, मिल्नु चाहिँ मिल्छ तर गाह्रो छ। त्यो भएर मैले पनि पहिला धेरै दुःखहरू पाएको थिएँ, धेरै धेरै कामहरू चेन्ज गर्नु पर्थ्यो। अन्तमा भाग्यले यो बाजे बोजू पाएको थिएँ मैले। अनि बाजे बोजू एकदमै राम्रो हुनुहुन्छ, म पनि अब त्यस्तै छु। मान्छेको यहाँ इजरायलमा चाहिँ काम गर्नको लागि भाइब मिल्नुपर्छ क्या, भाइब मिलेपछि मात्र बल्ल तपाईँलाई फ्रिडम फिल हुन्छ र अनि आनन्दले हाँस्न सक्नुहुन्छ, नत्र भने रुवाएर छाड्छ इजरायलले। म चाहिँ भाग्यमानी नै हो, लास्ट लास्टमा बाजे बोजू जस्तो बुझ्ने पाएको छु मैले। अनि बाजे बोजूको फ्यामिली पनि एकदमै बुझ्ने हुनुहुन्छ। यो मेरो अनुभव सेयर गर्दै मैले त बाजे र बोजूलाई नि सुताइदिइसकेँ, ढोका पनि लगाइसकेको, यतापट्टिको पनि सबै कुरा गरिसकेको रातिको। अनि बाजे बोजू सुताइदिइसकेपछि अब म पनि सुत्नु पर्ने हुन्छ। अनि भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.
नमस्ते छाजालो। सबैजनालाई शुभकामना छ।